आदरणीय दर्शकवृन्द नमस्कार। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम संवाद संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी कुरीति कुसंस्कारका विरुद्धमा आवाज उठाउने गर्दछौँ, सँगसँगै समाजलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने विषयमा हामी बहस गर्ने गर्दछौँ, कुराकानी गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टलाई स्टुडियोमा निम्ताएका छौँ। समाज कल्याण परिषदले थुप्रै खालका आरोह अवरोहहरू पार गरिसकेको छ। मन वचन र कर्मले सेवा गरौँ भन्ने विविधतालाई लिएर यसले थुप्रै सेक्टरमा कामहरू गरिसकेको छ। यसको थुप्रै खालका इतिहासहरू छन्। वास्तवमा समाज कल्याण परिषदको काम, कर्तव्य, अधिकार के के हो, यसले के गर्छ, मुलुकको सर्वाङ्गीण विकासको लागि यसले कसरी काम गरिरहेको छ, अझ बढी भन्नुपर्दाखेरि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग यसले कसरी काम गर्छ लगायतका विविध विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले मैले भूमिका त बाँधि नै सकेँ होइन। To serve with mind, word and deed, मन वचन र कर्मले सेवा गरौँ भन्ने यो धेरै अगाडि को नारा थियो। यो वास्तवमा भने नि यो मन वचन र कर्मले सेवा गरौँ भनेर जुन एउटा नारा राखिएको थियो नि, पछिल्लो समयमा मन वचन र कर्मले सेवा गर्ने जुन उत्प्रेरित भावनाहरू हुन्छ नि, त्यसलाई हामीले कतिको वाच गऱ्यौँ अथवा त्यसलाई कतिको कार्यान्वयन गऱ्यौँ? किनभने पछिल्लो समयमा चाहिँ केही विवादहरू आउने गर्दछ समाज कल्याण परिषदमा होइन। हुन त यहाँ आइसकेपछि धेरै कामहरू सुरुवात पनि भएका छन् होइन, यसलाई छोटकरीमा बताइदिनु।
धन्यवाद। धेरै यहाँले चाहिँ ब्याकग्राउन्ड भनी पनि सक्नु भएको छ। समाज कल्याण ऐन 2049 ले निर्दिष्ट गरेको यसको मेन प्रावधानमै मन वचन र समाज कल्याण परिषदको एउटा मूल नारा भनेकै मन वचन र कर्मले सेवा गरौँ भन्ने अहिले हजुरले पनि भनिसक्नु भएको छ। र यो अन्तर्गत चाहिँ हाम्रो कस्तो स्ट्रक्चर छ भने अहिले ऐनले नै हामीलाई संसदले दिएको ऐनले नै दिएको व्यवस्था अनुसार हामी चाहिँ ऐनले एउटा स्वायत्त निकायको रूपमा, तर हाम्रो तालुक मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय हो भन्ने पनि मैले जानकारी गराउन चाहन्छु। र हामीले नेपालको सर्वाङ्गीण विकासमा समाज कल्याणको भूमिका मेन चाहिँ महत्त्वपूर्ण विषय पनि हो र समाज कल्याणको महत्त्वपूर्ण अल्टिमेट डेभलपमेन्ट प्रोसेसलाई चाहिँ कन्ट्रिब्युट गर्नलाई अहिलेको अवस्थामा यो कुनै यसको आफ्नै इतिहास छ, लामो इतिहास छ र अहिलेको समय सापेक्ष यसलाई परिमार्जन, यसलाई बुझ्दै, यसलाई व्याख्या गर्दै पनि लैजानु, किनभने अहिले हामी गणतन्त्रात्मक व्यवस्थामा छौँ र यसको अवस्थामा पनि हामीले यसलाई विश्लेषणात्मक दृष्टिकोणले हेर्दाखेरि अहिले मैले कहाँनिर यहाँ जोड्न चाहन्छु भने संविधानको धारा 51 को यहाँको 14 ले गरेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूको भूमिका लाई स्पष्ट रूपले पारदर्शी तरिकाले जवाबदेही र लगानी मैत्री बनाउने दिशामा चाहिँ एकद्वार प्रणाली अपनाउने भनेर संविधानमा त्यस अन्तर्गत ऐनले नै र त्यो ऐन अहिलेसम्म पनि समय सान्दर्भिक छ र त्यो ऐनले नै यो कुराहरूलाई चाहिँ मजाले चाहिँ यो कुराहरूलाई इन्भिजन गरेको कुराहरू हुँदाखेरि संविधान सम्मत नै हामी गइरहेको चाहिँ प्रष्ट देखिन्छ त्यसले। र त्यसमा चाहिँ हामीले अहिले के भन्ने गरेका छौँ, हाम्रो नीतिगत निर्णयहरू गरेर मान्य मन्त्री हाम्रो बोर्डले नै नीतिगत निर्णय गरेर हामीले ह्युमन डेभलपमेन्ट इन्डेक्समा तल परेका क्षेत्रहरूलाई उच्च प्राथमिकतामा दिने र 16औं आवधिक, योभन्दा अगाडि 15औं आवधिक योजना सकिसकेपछि 16औं आवधिक योजनामा हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले कन्ट्रिब्युट गर्ने, जहाँ चाहिँ सरकारले नपुगेको ठाउँमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले त्यहाँ कन्ट्रिब्युट गर्ने र त्यसको रिपोर्टिङ गर्ने, त्यसको रिपोर्टिङ गरिसकेपछि त्यसलाई चाहिँ हाम्रो कानुनी प्रावधानको कुरा मैले गरिरहेको छु र त्यस अन्तर्गत समाज कल्याण परिषदले यस्तो सहजीकरणको भूमिका खेल्ने, त्यसले गर्दाखेरि सङ्घ संस्थाहरूलाई पनि इनेबलिङ वातावरण होस् र त्यसमार्फत चाहिँ देशको अल्टिमेट सर्वाङ्गीण विकासमा चाहिँ भूमिका खेलियोस् भन्ने एउटा अहिलेको समय सान्दर्भिक पक्ष हो। यसको बावजुद यसको साथसाथै हामीले चाहिँ अरू पनि समाजमा दुखी, गरिब, दिन दुखीहरू भएका जति पनि व्यक्तिहरू छन् उनीहरूको लागि पनि समाज कल्याण छ है भन्ने अनुभूति गराउने यो दिशामा चाहिँ मेरो नियुक्ति गत 3 वर्ष अगाडि भएको हो। त्यहाँदेखि आएदेखि नै हामीले कतिपय कुराहरू नीतिगत रिफर्महरू गऱ्यौँ, केही चाहिँ हामीसँग भएको रिस्क एसेसमेन्टहरू पनि गऱ्यौँ र अब गर्न सकिने हामीले के खाकाहरू बनाएका छौँ आगामी दिनहरूको लागि पनि। र 20औं वर्षदेखि भएको गरेको लगानी गरिएको संस्थासँग एउटा लामै आफ्नो इतिहाससहितको पृष्ठभूमिसहितको एउटा अनुभव र एउटा लामो अनुभव र यसको क्षमताहरू छ।
तर समय सापेक्ष यसलाई लैजानुपर्ने, त्यसमा चाहिँ हामीलाई सरकारले राज्यले चाहिँ सहयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र त्यो दिशामा चाहिँ समाज कल्याण परिषदले यही ऐन नियम कानुन निर्देशिकाहरूभित्र रहेर सहजीकरण गरिरहेको अवस्था हो र त्यो अन्तर्गत चाहिँ हामी गइरहेका पनि छौँ। र कसरी चाहिँ सर्वाङ्गीण विकासमा भूमिका खेल्न सक्छ भने अब अहिलेको वर्तमान परिप्रेक्ष्यमा हेर्ने हो भने अन्तर्राष्ट्रिय मैले लगानीको कुराहरू गर्दछु।
हुन्छ, म त्यसमा फेरि आउँछु।
हजुर,
अब हुन त केही पृष्ठभूमि यहाँले जानकारी नै गराइसक्नुभयो होइन, अलिकति प्रश्न रूपमा पब्लिकलाई के अझ थाहा छैन बढी भने समाज कल्याण परिषद भनेको चाहिँ एनजिओ आइएनजिओ मात्रै चलाउँछ, त्यहाँ विदेशी डोनरहरूले डोनर दिन्छन्, त्यो पैसा अपचलन हुन्छ, राम्रो सेक्टरमा काम हुँदैन भनेर बाहिर जनमानसमा एक प्रकारको त्यो नेगेटिभ छ नि, नेगेटिभ मान्छेहरूको चाहिँ मेन्टालिटी छ कि, त्यसलाई अलिकति क्लियर गरिदिनु न। जस्तो समाज कल्याण परिषदको मैले भनिसकेँ, यसको कार्यविधि छ, यसको उद्देश्य छ, काम कर्तव्य अधिकारहरू एउटा छँदैछ पार्ट होइन, तर बाहिर जनमानसमा चाहिँ नेपालमा जति विदेशी दात्री निकायहरूले सहयोग गर्छन् त्यो रकम त्यहाँ आउँछ, त्यसले त्यो रकम चाहिँ परिचालन गर्छ र त्यहाँ चाहिँ विभिन्न खालका आरोप प्रत्यारोपहरू लाग्ने गर्छ भनिन्छ नि, त्यसलाई अलिकति क्लियर गरिदिनु के रहेछ वास्तवमा अलिकति।
यसमा एउटा बुझ्नुपर्ने कुरा के छ भने क्लियर छ त्यो चाहिँ। मैले अघि संविधानको धारा 51 को यहाँको 14 कुरा गरेँ, मैले सायद त्यो जवाब त्यसमा छ, धेरै कुराहरू बुझ्नुपर्ने छ। अब एउटा भ्रम के छ भने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले ल्याएको रकम समाज कल्याणले नै परिचालन गर्छ भन्ने संसददेखि लिएर आम उसमा चाहिँ एउटा भ्रमहरू छ। अब त्यो भ्रमहरू किन छ त भन्दाखेरि हामीले ऐन कानुन नियम नियमावली नबुझ्दाखेरिको अवस्था पनि हो।
नहेर्दाखेरि नबुझ्दाखेरि
अब एउटा कस्तो पनि हो भने हामीले कतिपय कुराहरू बुझाउन सकेनौँ या बुझिएनौँ वा समयले चाहिँ त्यसलाई चाहिँ बुझ्न लागि चाहिँ हाम्रो पनि एफोर्ट चाहिँ अलिकति।
त्यो त क्लियर रूपमा वेबसाइटमा एकदम क्लियरली राखिदिनु पर्दैन र यसको उद्देश्य के हो, कार्यविधि त्यही त छर्लङ्ग भइसक्यो छँदैछ।
हजुर, एकदमै ऐन भनेको त वेबसाइटमा छर्लङ्ग हुने विषय हो, संसदले पास गरेको हो, त्यो ऐनमै स्पष्ट व्यवस्था छ र त्यसका निर्देशिकाहरू हाम्रो ऐनमै छन्। तर अहिले एउटा अचम्म के लाग्छ भने जस्तो मैले भने नि, जस्तो राष्ट्र ब्याङ्क र ब्याङ्कको जस्तो सम्बन्ध हुन्छ, हाम्रो र एनजिओ र आइएनजिओको त्यस्तै खालको सम्बन्ध हुन्छ। हामी नियमनकारी निकाय, सहजीकरण गर्ने निकाय, हामीले चाहिँ एउटा वातावरण लगानी मैत्री, मैले अहिले भने दिगो विकास लक्ष्य प्राप्त गर्नको लागि $100 बिलियन चाहिन्छ भन्ने विज्ञहरूले भनिसकेका छन्। यो सर्लङ्ग सबैले जानेको कुरा हो। अब झन्डै 1 बिलियन पनि हामीले ल्याउन सकेका छैनौँ र हाम्रो बुझाइ के भइरहेछ भने हामीले बिगर पिक्चर बुझि नै रहेको छैनौँ। त्यो 1 बिलियनलाई नै यति धेरै बुझिरहेछौँ, ह्युज 90 बिलियनको त ह्युज रिसोर्स ग्याप छ, त्यसमा सरकारको लगानी छ, त्यसपछि हामीसँग बाइलेटरल मल्टिलेटरल अरू निकायहरू विभिन्न दात्री देशहरू छ होइन, विभिन्न देशहरूले गर्ने सहयोगहरू छ। दिगो विकास लक्ष्य 17मा त काम गर्नै सकेका छैनौँ हामीले लगानी मैत्री वातावरणको लागि। तर यति सानो कुरामा हामी अल्झिरहेछौँ कि यति सानो कुरामा भ्रममा परिरहेछौँ कि हाम्रो त बिगर पिक्चर नै ओझेल भइरहेछ। हामी सानो सानो कुराहरूमा अल्झिनु हुँदैन। अब अहिले कस्तो छ भने कोही फन्डर, मैले ऐनलाई हेरौँ राम्रोसँग, मैले अस्ति पार्लियामेन्टमा पनि यो कुराहरू राखेँ, उहाँहरूको पनि धेरै भ्रमहरू मैले बुझेँ। मैले मान्य सभापतिज्यूलाई सानो टोली गठन गरेर फ्याक्ट फाइन्डिङ गरौँ, फ्याक्ट फाइन्डिङ गरेर मैले पार्लियामेन्टमै कुरा राखेको थिएँ, मिनी पार्लियामेन्टमा।
मिनी पार्लियामेन्टमा कुरा राख्नु भयो।
अनि त्यहाँ पनि हाम्रो जवाबदेहिता छ पार्लियामेन्टमा, पार्लियामेन्ट थ्रु जनताप्रति जवाबदेहिता छ। मैले यसको फ्याक्ट फाइन्डिङ गरेर सानो टिममा, अब जनरलाइजमा त जसले जे क्वेसन गर्न पाइन्छ, प्रजातन्त्र हो, सबै प्रश्न उठाउन पाइयो, क्वेसन गर्न पाइयो, उत्तर दिन पाइयो, तर फ्याक्ट फाइन्डिङ गरेर यसको रियल डेप्थमा बुझेर देशमा अझै लगानी मैत्री वातावरण कसरी, हाम्रो चिन्ता त्यो एउटा आएको रकम यति थोरै रकम आएछ, त्यो थोरै रकमलाई धेरै भनेर प्रचार गरिएको छ र त्यो रकमलाई एकातिर चाहिँ संविधानको धारा 51 को यहाँको 14 बमोजिम हामीले देखाउनु पर्ने छ त्यो चुनौती। किनभने हाम्रो भूमिका भनेको ऐनले नै यस्तो बनाइदिएको छ कि एकातिर सङ्घ संस्था मैत्री वातावरण क्रिएट गर्ने, एकातिर सरकारप्रति उत्तरदायी, हाम्रो तालुक मन्त्रालय, नेपाल सरकार, संसद, जनता, पत्रकार सबैसँग हामी उत्तर दुईतिरको बिचमा छौँ हामी। यो सबै प्रश्न उठ्नु स्वाभाविक हो। मैले चाहिँ यसलाई कसरी लिन्छु भने जति प्रश्न उठ्यो त्यो के काम भएर उठेको भनेर बुझ्छु मैले, नत्र त हल्ला हल्ला नै नभइदियो भने त त्यहाँ त कामै नभएको बुझिन्छ। त्यसैले मैले चाहिँ के भन्छु भने त्यहाँ केही कुराहरू भइरहेछ भने सर्टेन चेन्ज गर्नको लागि, सर्टेन रिफर्म गर्नको लागि, सर्टेन चिजहरू इन्भाइरोमेन्ट क्रिएट गर्नको लागि पनि यो हुनु पनि पर्छ, यो छलफल हुनुपर्छ, प्रश्न उठ्नुपर्छ, त्यसको जस्टिफिकेसनहरू हुन्छ र ती चिजबाट अबको वे कसरी निकाल्ने भन्ने बाटो पनि खोज्नुपर्ने हुन्छ।
अब यो विभिन्न सामाजिक सङ्घ संस्था मार्फत चाहिँ अब विभिन्न सेक्टरमा यसले काम गर्छ, बालक, त्यसपछि वृद्ध, अरू युवाहरूको सेक्टरमा, महिलाहरूको सेक्टरमा, अथा अनाथ यिनीहरूको सेक्टरमा अझ बढी फोकस भएर यसले काम गरेको छ। अलिकति क्लियर गरिदिनु न पब्लिकलाई, समाज कल्याण परिषदमा जुन दात्री निकायहरूबाट हामी एग्रिमेन्ट गर्छौँ नि, त्यसको प्रोसेस भनिदिनु न, कस्तो दात्री निकायहरूले चाहिँ सिधै समाज कल्याण परिषदमा आएर चाहिँ एग्रिमेन्ट गर्छन् कि पैसाको लागि कि डलरको लागि कि, अथवा कसरी त्यो मोबिलाइज हुन्छ, वर्षेनी चाहिँ प्रोग्रामहरू कसरी एग्रिमेन्ट हुन्छ, त्यसपछि हाम्रो नेपालमा तपाईँहरूले तिनीहरूलाई कसरी परिचालन गर्नुहुन्छ, कतिपय प्रोग्रामहरू जुधेको देखिन्छ होइन। अब एउटै प्रोग्राम चाहिँ एउटै जिल्लामा तपाईँको चाहिँ 14-15वटा एनजिओले चलाइरहेको छ नगरपालिकाहरूमा, जस्तो फर इक्जाम्पल मकवानपुरमै भन्नु होइन, त्यहाँ अब कस्तो भने अब कसको बदमासीले गर्दाखेरि त्यस्तो हुन्छ। अनि पहिला चाहिँ सुरुमा त्यो बताइदिनुहोस् न, हाम्रो नेपालमा अन्तर्राष्ट्रिय डोनर एजेन्सीहरूले कसरी हामीलाई चाहिँ लगानी गर्छन्, हाम्रो प्रायोरिटी के हो, त्यसपछि त्यो पैसा कसरी मोबिलाइज हुन्छ, त्यसलाई अलिकति सर्टमा क्लियर गरिदिनु न।
एकदम क्लियर छ त्यो। क्लियर कहाँनिर छ भने मैले अघि नै भने समाज कल्याण ऐन 2049 को दफा 12 र दफा 16 मा स्पष्ट रूपले क्लियरली बुझिने गरी लेखिएको छ। अब प्रश्न के हो भने त्यसलाई फलो गर्नु पर्यो, सङ्घ संस्थाहरूले पनि फलो गर्नु पर्यो, त्यस बमोजिम फलो गरेका नियमनकारी निकायहरूले त्यो बमोजिम भएको छ कि छैन भन्ने हेरिदिनु पर्यो। त्यो हामीलाई दिएको संसदीय समितिको निर्देशनहरू, ऐनले दिएको म्यान्डेट हाम्रा निर्देशिका नियमावलीभित्र भएका छन् कि छैनन् भन्ने हेर्नुपर्ने विषय सुशासनको पाटो हो हाम्रो बुझाइ। अब त्योभन्दा जुन हाम्रो म्यान्डेट नै छैन, नभएको म्यान्डेटहरूमा हामी जानु पनि हुँदैन, हामी जान पनि मिल्दैन। तर प्रश्न के हो भने संविधानको धारा 51 को यको 14ले एकद्वार नीति भनेको छ। अब यहाँले आफै कति बहुद्वारहरू छन् यहाँ। अब बहुद्वारबाट अहिले त जल्लो बल्लो इस्यु भनेको एन्टी मनी, हाम्रो चिन्ताको विषय एन्टी मनी लन्ड्रिङ AML-CFT को लागि नेपाल ग्रे लिस्टबाट हामीले यसलाई ग्रिन जोनमा कसरी ल्याउने, हाम्रो रात दिनको चिन्ता नै त्यही हो। त्यो चिन्ताहरू गर्दाखेरि हामीले देशको सुशासन कायम गर्दाखेरि केहीलाई टाउको दुख्यो होला, केहीलाई चाहिँ यिनीहरूले त एकदमै कडा गर्न, त्यो कडा होइन, सुशासन भनेको कडा होइन। हामीले चाहिँ के भन्छ, सबै एकद्वारमा आऊ। मैले यहाँ पनि भने, मैले यहाँ अहिले ऐन नै बोकेर लिएर आएको छु। ऐनमा त बाइलेटरल एग्रिमेन्टहरू पनि गर्ने समाज कल्याणलाई म्यान्डेट दिएको छ। अब त्यो व्यवस्था गर्नको लागि र त्यसपछि हजुर
तर मन्त्रालयहरूले, अर्थ मन्त्रालयले पनि यता चासो देखाएर गरिदिरहेको जस्तो लाग्छ होइन फेरि तपाईँहरूको?
अब त्यहाँ अहिले वैदेशिक सहायता नीति छ। अब हामी सरकारै पक्ष भए हुनाले हामीले सरकारको त कुराहरूलाई हाम्रो भनाइ के हो भने यसलाई एकद्वार नीतिमा ल्याएर सबैलाई अघि डुप्लिकेसनको कुरा जुन गर्नुभएको छ नि, अब यहाँ कस्तो छ भने हामीले गरेको एग्रिमेन्टको जिम्मा हामी लिन्छौँ, जुन हामीले गर्दै नगरेको एग्रिमेन्ट अरू बहुद्वारबाट गइरहेको जुन एग्रिमेन्ट छ त्यसको डाटा चाहिँ जुन अस्ति संसदमा पनि सोधिएको थियो 15-16 खर्बको छ, त्यो कहाँ छ त पैसा? समाज कल्याणमा त आएको छैन। त्यो समाज कल्याण मार्फत एकद्वारमा आइदिएको भए त्यसको जवाबदेहिता हामीसँग हुनुपर्छ, किनभने ऐन कानुन नियमावलीले त्यही भनेको छ। अब त्यहाँ कस्तो छ भने त्यो डुप्लिकेसनको कुरा जुन गर्नुभएको छ, जुन समाज कल्याणबाटै एप्रुभल नलिएर गरिएका संस्थाहरू छन्, त्यो यति धेरै रकम छ कि त्यसको प्रश्न समाज कल्याण यो आज क्लियर हुनु जरुरी छ।
हो, मैले त्यसमा पनि भनिरहेको छु।
त्यसको त्यो चाहिँ अब मैले त्यो हजुर
त्यो लिगल्ली भएन होइन त। अहिले विभिन्न दात्री निकायहरूले, अन्तर्राष्ट्रिय दात्री निकायहरूले डाइरेक्ट समाज कल्याण परिषदसँग टच नभइकन यो
समाज कल्याणमा आउनुपर्छ भन्ने कानुनी मान्यता छ।
होइन त्यो तिनीहरूलाई तपाईँहरूसँग टच हुने दायरामा ल्याउने काम पनि तपाईँहरूकै होइन,
हजुर, हाम्रो त ऐनले दिए एक्ट हो नि त, एक्टलाई त मान्नु पऱ्यो नि त।
त्यही त नि।
समाज कल्याणले कसैलाई घोक्री ठ्याकी गर्ने त होइन।
हो, यहाँनिर कहाँनिर समस्या छ?
हजुर,
उनीहरू किन डाइरेक्ट चाहिँ केही दात्री निकायहरू चाहिँ समाज कल्याण परिषदमा एफिलिएटेड नभइकन डाइरेक्ट तपाईँको चाहिँ अरू गभर्मेन्ट अथवा अरू चाहिँ सेक्टरसँग चाहिँ उनीहरू काम गर्छन्?
अब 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 मेरो चाहिँ स्पष्ट के हो भने ऐनले, संविधानले एकद्वार नीति भनेको छ, हाम्रो व्यवस्था कानुनी मान्यता, त्यसलाई फलोअप गर्नु पर्यो, त्यसलाई मान्ने हो, सबैले मान्नुपर्छ र त्यसको लागि वातावरण बनाउनुपर्छ, त्यसलाई एकद्वारमा ल्याउनुपर्छ र एकद्वारबाट ल्याइसकेपछि त्यसपछि त्यो एकद्वारमा गर्ने जसलाई दिएको जिम्मेवार दिएको निकायलाई स्ट्रेन्थेन गर्नुपर्छ, हाई क्वालिटी डेलिभरी एजेन्सी बनाउनुपर्छ भन्ने हाम्रो मान्यता किन दाबी हो भने हामीले यसलाई हाई क्वालिटी किनभने यो विदेशसँग जोडिन्छ, अन्तर्राष्ट्रिय लिङ्केजहरूसँग जोडिन्छ।
यहाँनिर समस्या किन आयो यहाँनिर?
मैले एउटा कुरा के भन्न चाहन्छु भने नेपाल समाज कल्याण मार्फत आउने कुनै पनि रकमले नेपाललाई कुनै पनि आर्थिक दायित्व गर्दैन। यो चाहिँ टोटली अनुदानको रकम हो, यो बुझ्नु जरुरी, एकदम महत्त्वपूर्ण कुरा थियो। अनुदानको रकम जसले नेपाललाई कुनै पनि ऋण भारी बोकाउँदैन।
भारी बोकाउँदैन ऋणको।
अब रह्यो एउटा प्रश्न, यसमा एकदम हामी क्लियर छौँ। अनि दोस्रो कुरा, अहिले हामीले टाइट के गरेका छौँ भने मैले अघि नै भने हामी एकातिर सङ्घ संस्था मैत्री हुनुपर्ने, किनभने ऐनले सहजीकरण गर भनेको छ, हामीलाई सहजीकरण नै गर्नुपर्छ उनीहरूलाई, नागरिक समाजको नागरिक स्पेसको कुराहरू छ। अब अर्कोतिर सरकारी निकायको र विभिन्न हामी एकाउन्टेबल हुने एजेन्सीहरू, संसद, नेपाल सरकार, सबैतिरको यतातिरबाट हजुरले भने जस्तो सङ्घ संस्थाहरू एकदमै गरेन। तर अहिलेसम्म चाहिँ हामीसँग कुनै पनि त्यस्तो इभिडेन्स छैन कि फलानाले यस्तो एउटा हुइम, एउटा भ्रम, एउटा नेगेटिभ होइन। अब यी कुराहरूबाट पनि केही त भयो होला होइन। यसलाई सुधार्न गर्नलाई मेन कुरा के हो, सुशासनमा के हुन्छ भने हामीले त्यस्ता स्पेसहरूलाई मेटाइदिनुपर्छ। कुनै पनि स्पेस गलततिर जानेछन् भने हामी त्यो एजेन्सी हो, हामीले केही रिफर्म गर्नुपर्नेछ। अब हामीलाई कहाँनिर चुनौती हो भने एउटा सानो रिफर्म गर्दाखेरि च्यालेन्ज आउँछ। राम्रो मुलुकको लागि राम्रो गरौँ भन्दा जस्तै अब कतिपय कुराहरू चाहिँ नचलाउँ पनि नहुने, ऐन चलाउँ भन्ने ठ्याक्कै त्यहाँनिर चाहिँ नियमावलीहरूलाई चाहिँ रिफर्म गरौँ भन्दाखेरि पनि अब कसै न कसैलाई त असर पर्छ नि त, त्यो कोही कुनै न कुनै सङ्घ संस्थालाई असर पर्न सक्छ।
कस्तो खालको च्यालेन्ज आउँछ भन्नु खोज्नुभएको?
तर हामीले हेर्ने भने मुलुकको समग्र हितलाई हो। र त्यसको लागि जस्तै मैले अस्ति लास्ट इयरको डाटा एनालाइसिस गरेँ। अब हाम्रो मैले प्रति व्यक्ति आय हेर्नै पर्यो, नेपालको $1400 छ, विगत 3 वर्षमा जम्मा $2 इन्क्रिज भएको छ। अनि त्यसपछि मैले अहिले सङ्घ संस्थाहरूलाई आह्वान पनि गरिसकेको छु, प्रति व्यक्ति आय $1400, हाम्रो छिमेकी मुलुकहरूको प्रति व्यक्ति भारतको $3000 छ, $12,000 चाइनाको छ। एकैचोटि मैले समाज कल्याण जोइन गर्दाखेरि युनाइटेड स्टेट्सको चाहिँ प्रति व्यक्ति आय $68,000बाट $82,000, उनीहरूको इकोनोमिक ग्रोथ यसरी बढिरहेछ। हामीले दिगो विकास लक्ष्यमा 2030मा गएर $2500 बनाउने भनेको छ। हाम्रो त्यो विकासको ट्रेन्ड नै एकदमै छ। अब त्यसको लागि धेरै रिजनहरू छ। हामी एउटा अति कम विकसित मुलुकको सूचीमा छौँ र त्यसको लागि एकातिर सरकारलाई नै हामीले अगाडि स्ट्रेन्थेन गरेर सरकारका नीति कार्यक्रमलाई सहयोग गर्ने हो र लगानी मैत्री बनाएर म्याक्सिमम् त्यही दिगो विकास लक्ष्य 193 कन्ट्रीमा हाम्रो विभिन्न अन्तर्राष्ट्रिय ट्रेटीहरू छन्, तिनको आधारमा टेकेर यस्ता सङ्घ संस्थाहरूलाई हामीले आह्वान गरेर एउटा लगानी मैत्री वातावरण बनाएर सरकारकै त्यही आवधिक योजना, सरकारको नीति कार्यक्रमलाई सहयोग गर्नुपर्ने नीतिगत मान्यता हो, प्रिन्सिपल मान्यता हो। त्यस अन्तर्गत काम गर्दाखेरि अब आउने रकमलाई बढाउनु पर्ने एकातिर चुनौती छ। अहिले अन्तर्राष्ट्रिय पैसा घटेको अवस्था छ, अत्यन्तै झन्डै आधा भइसकेको अवस्था छ। अब यो बेला हामीले धेरै कडाइ गर्नु पनि त्यो भनेको मलाई त्यति राम्रो हुन्छ।
गरेर पनि भएन,
र मल्टिपल यहाँ नेपालमा काम गर्न, म अलिकति भने दातृ निकायको अघि कुरा गर्नुभयो हुनाले कतिपय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको एउटा देशमा काम चलिरहेको हुँदैन, उनीहरूले थुप्रै 60-70वटा देशमा काम गरिरहेको हुन्छ, धेरै फन्डिङहरू ल्याइरहेको हुन्छ। राम्रा सुशासनले राम्रो गुड गभर्नेन्समा काम गरिरहेका राम्रो रेपुटेड अर्गनाइजेसनहरू पनि हुन्छन्, तिनीहरू काम गरिरहेका छन्। अब नेपालमा त कामै गर्ने वातावरण भएन, चारैतिरबाट च्याप्न लाग्यो, हामीलाई कामै गर्न दिँदैन, त्यहाँ डेमोक्रेसी नै छैन, त्यहाँ डेमोक्रेसीको मूल्य मान्यता नै छैन भन्ने परिस्थिति क्रिएट हुने हो कि भन्ने एकातिर डर हामीलाई छ। किनकि लगानी भित्रै हुनुपर्ने छ तिनी चिजहरूलाई प्राप्त गर्नको लागि जुन हामीलाई अन्डर अचिभ भएको छ। अनि अर्कोतिर चाहिँ अब एप्रुभलै लिनलाई 50 तरिका झन्डा यति धेरै द्वारहरू बनाएर अनि त्यसले गर्दाखेरि फेरि डुप्लिकेसनको कुरा गर्छौँ।
राखिदिया छ।
स्पष्ट छ, ऐनले एकद्वार भनेको छ, हाम्रो संविधानले एकद्वार भनेको छ, त्यो सबैलाई एकद्वारमा ल्याइदिएर अनि समातौँ नि त, त्यो सबै प्रश्न सोधौँ। अब बहुद्वार बनाउँदाखेरि अर्को द्वारबाट गएको पनि जिम्मेवार अर्को निकायले जो कानुन सम्मत बनेको निकायले लिनुपर्ने यो एउटा बडा परिस्थिति, त्यो पनि एउटा च्यालेन्जिङ हो। यसलाई चाहिँ मिलाउनुपर्छ, एक द्वारमै ल्याउनुपर्छ र सहजीकरण गर्नुपर्छ। अब कतिपय कुरा म त के भन्छु भने अब जस्तै हामीलाई विभिन्न पैसाहरू आएको छ, अब यो भित्र सुशासनका कुराहरू थुप्रै छन्। अब जुन समाज कल्याणले एउटा के बनाएको छ भने 20% admin cost, 80% program cost, त्यो हिसाबले बनाएर ल्याउनुपर्छ र तपाईँहरूले ग्लोबली एक्सेप्टेड प्रिन्सिपलहरूमा आधारित बनाएर तपाईँहरूको प्रपोजल ल्याउनुहोस्। फेरि हामीले नै बनाइदिने होइन नि त, हाम्रो त नीति नियम हो बनाउने, हामीले उनीहरूको पैसा पनि चलाउनु पाउँदैन, तर उहाँहरूलाई भन्न मिल्ने यी चिजहरूमा हाम्रा यी प्राथमिकताका क्षेत्रहरू हुन्, तपाईँहरूले यसरी प्रपोजल बनाएर ल्याउनुहोस् भन्छौँ। र विज्ञहरूले दिएका, सरकारले दिएका सुझावहरूलाई पनि हामीले त्यहाँ उहाँहरूलाई इन्कर्पोरेट गरिसकेका छौँ अहिले।
यसलाई अलि अझ क्लियर गरिदिनु न, तपाईँको भनाइमै म सहमतिमा आउँदाखेरि चाहिँ विदेशी दात्री निकायहरूले चाहिँ समाज कल्याण परिषदमा अब जस्तो छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ कसरी उनीहरूले चाहिँ लगानी गर्छन् सङ्घ संस्था मार्फत र कस्ता कस्ता प्रोग्रामहरू हाम्रो समाज कल्याण परिषदले नेपालमा चाहिँ कस्ता कस्ता प्रोग्रामहरू चाहिँ गरिरहेको छ, छोटकरीमा भन्नुपर्दाखेरि के?
मैले त्यसमा मैले छोटोमा भने, कुनै पनि अन्तर्राष्ट्रिय कुनै पनि देशको लोकल एनजिओ, त्यो देशको नेसनल एनजिओ हाम्रो देशमा आएर काम गर्छ भने समाज कल्याण ऐनको मुताबिक उसले नेपालमा जनरल एग्रिमेन्ट भन्छौँ हामी यसलाई, जनरल एग्रिमेन्ट गरेर समाज कल्याणसँग सम्झौता गर्छ र त्यस समाज कल्याणको सम्झौतामा केही इलिजिबल क्राइटेरियाहरू राखेका छ, त्यो नै उनीहरूको लागि कानुनी मान्यता हो ऐन बमोजिम। र त्यसपछि उहाँहरूले समाज कल्याणको सिफारिसमा अफिस खोल्न इलिजिबल हुन्छ र त्यसपछि उहाँहरूले डाइरेक्ट इम्प्लिमेन्ट गर्न पाइँदैन। यहाँ कहिलेकाहीँ अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई विभिन्न आक्षेपहरू पनि लगाइन्छ, विभिन्न कुराहरू पनि गरिन्छ। उहाँहरूले डाइरेक्ट इम्प्लिमेन्ट गर्न पाउनुहुन्न। उहाँहरूले expression of interest, call for expression of interest call गरेर उहाँले, अहिले त हामीले गोर्खापत्रमा अनिवार्य गरेका छौँ, पहिला अब अरू अरू पत्रिकामा थियो, अहिले सरकारी उसमै तपाईँहरूले खोल्नुहोस् भन्दाखेरि उहाँहरूले एक्सेप्ट गरेर इओआई कल गर्नुहुन्छ। इच्छुक उहाँहरूको इलिजिबिलिटी भएको, उहाँहरूको ड्यु डेलिजेन्स हुन्छ, त्यो इन्डिपेन्डेन्टली गर्नुहुन्छ उहाँहरूले, हामीले गर्दैनौँ त्यो, समाज कल्याणको इन्भल्भमेन्ट त्यसमा हुँदैन। तर उहाँहरूलाई हामीले बनाएर दिएको नियमअनुसार उहाँहरूले इच्छुक सरकारी गैर सरकारी संस्थालाई छान्नुपर्ने हुन्छ र त्यसपछि ड्यु डेलिजेन्स गरिसकेपछि उहाँहरूको पनि आफ्नो गभर्नेन्सको आफ्नो ग्लोबल नीति नियम कानुनहरू हुन्छन्, त्यो भित्र रहेर उहाँहरूले त्यो पैसा ल्याएर शिक्षा, स्वास्थ्य, कृषि, लाइभलीहुड लगायतका विभिन्न जुन सरकारका राष्ट्रिय योजना आयोगले बनाएको लजिकल फ्रेमवर्क छ त्यही भित्र रहेर हामीले त अझ लिजाको फ्रेमवर्कलाई पनि तपाईँहरू इन्कर्पोरेट गर्नुहोस् भनेका छौँ र उहाँहरूले चाहिँ त्यसभित्र ल्याएर अब मेन कुरा गभर्नेन्सको हो। जति अब कहिलेकाहीँ कस्तो छ भने तपाईँहरूले हामीले कहाँ काम गर्ने एरिया कुनै छुट्याउनु भएको छैन। अब यही रिफर्मको कुरा यहीँनिर छ कि
अब 2024कै डाटा हेरौँ न, 25को भन्दा पनि 25मा पनि होला। हामीले हेर्दाखेरि चाहिँ कति हामी कहाँ चाहिँ डोनर एजेन्सीहरूले कति लगानी गरे र हाम्रो टोटल एनजिओ आइएनजिओहरू कति मोबिलाइज छ, कतिवटा जिल्लामा चाहिँ कसरी काम भइरहेको छ, छोटकरीमा है, एकदम टाइम चाहिँ दिन लाग्यो।
हामीसँग
2024को डाटामा कति छ, कति लगानी भएको छ हामी कहाँ?
जस्तै म आउने बेला 5 खर्ब थियो, 5 खर्बबाट यो एकैचोटि 39 अर्ब भयो, 5 अर्बबाट 39 अर्ब भयो।
अर्बमा पुग्यो।
अब त्यो टाइममा कोरोना पिरियडहरूले आदि इत्यादिले फन्डिङ घटेको अवस्था, धेरै कारणहरू छ त्यसको पछाडि। पछि त्यो मैले जोइन गरिसकेपछि त्यो अब नेपालको लागि चाहिने, मैले अघि भने यो आवधिक योजना नेपाल सरकारको प्राथमिकतामा तपाईँहरू खर्च गर्नुहोस्, प्रपोजल त्यो बनाउन लगाएर उहाँहरूलाई रोक्ने कुरा आएन। नेपालमा आएको पैसालाई हामीले भित्र्याउनुपर्छ, लगानी हामी पुगेकै छैन हामीलाई र त्यसको लागि सहजीकरण गरेर 39 खर्ब एउटा त्यो भएको छ र टोटल चाहिँ आउने 3 देखि 5 वर्षको लागि 76 अर्बको चाहिँ र ओभरअल सायद मोटामोटी 1 देखि 2 खर्ब जतिको चाहिँ विभिन्न थेमेटिक एरियामा विभिन्न सङ्घ संस्थाहरूले चाहिँ एनजिओ मार्फत परिचालन गर्ने, एनजिओ मार्फत, त्यो समाज कल्याणले परिचालन गर्दैन, एनजिओ मार्फत जाने चाहिँ त्यो प्रावधान हो। तर अस्ति संसदमा चाहिँ 15 खर्बको जुन चाहिँ बाइलेटरलको हामी कहाँ जानकारी हुँदैन, युएन एजेन्सीको हामीसँग जानकारी हुँदैन र विभिन्न अरू अरू दात्री निकायहरूले दिएको चाहिँ जो जिटिजुका छन् त्यो चाहिँ समाज कल्याणमा हुँदैन त्यसको। तर संसदले हामीलाई त्यो 15-16 खरबको पनि हामीलाई कहाँनिर छ भने यसलाई एकद्वार नीतिमा ल्याइदिने बित्तिकै यो सबै कुराहरू छर्लङ्ग रूपले त्यो डुप्लिकेसन एभोइड गरेर होइन, ऐनले मान्ने हो त्यो कुरालाई, हामीले सबैले मान्ने हो।
एकद्वार नीति चाहिँ कसले ल्याइदिने त? त्यही त नि, ऐनमै छ त, ऐनमै छ त, त्यसलाई त कार्यान्वयनमा ल्याउने नै हो।
हजुर हजुर, कार्यान्वयनमा त हाम्रो त आउनु, हामी कहाँ आउनु पर्यो, सबै हामी कहाँ आउने, हामी सहजीकरण गर्छौँ। अब रह्यो कुरा हाम्रो पनि कस्तो छ भने सहजीकरण समिति मन्त्रालयमा सबैभन्दा हाम्रो समाज कल्याण परिषदको गठन नै कसरी भएको छ भने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू, मान्य मन्त्रीज्यू यसको अध्यक्ष हुने प्रावधान छ। त्यसपछि उपाध्यक्ष क्याबिनेटले, हामीहरूको चाहिँ क्याबिनेटले 4 वर्षको लागि नियुक्ति दिने गर्छ र यसमा सबै अर्थ मन्त्रालय, गृह मन्त्रालय, महिला बालबालिका मन्त्रालय, मोफागा लगायतका मन्त्रालयका सहसचिवजीहरू सदस्य हुनुहुन्छ र विभिन्न सामाजिक सेक्टरबाट आउने प्रतिनिधित्व गर्ने व्यक्तित्वहरू मेम्बर हुनुहुन्छ र यसरी 18 सदस्य एउटा बोर्ड बन्छ। त्यो बोर्डलाई नै ऐनले सम्पूर्ण नीति नियम बनाएर यसलाई सहजीकरण गर्ने र गैर सरकारी क्षेत्रबाट नेपालको सर्वाङ्गीण विकासमा चाहिँ भूमिका खेल्ने भनेर नीति नियम बनाएर मेन्डेट दिएको छ।
जस्तो समाज कल्याण परिषदमा नेपालमा अहिले विभिन्न सेक्टरका सामाजिक सङ्घ संस्थाहरूले काम गरिरहेका छन् नि, अन्तर्गत रहेर वर्षौँदेखि काम गरिरहेका छन्। त्यहाँ अब उनीहरूको पनि के गुनासो आउँछ भने कतिपय जिल्लाहरूमा चाहिँ डबल धेरै प्रोग्रामहरू भएको, कतिपय जिल्लामा प्रोग्रामै नदिएको होइन, अब कुनै नगरपालिकामा धेरै प्रोग्राम, कुनै गाउँपालिकामा प्रोग्रामै नभएको, अनि त्यहाँनिर चाहिँ अलिकति पोलिटिकल एप्रोच अथवा त्यहाँ व्यक्ति हेरेर चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ प्रोग्रामहरू दिइन्छ भन्ने जुन आरोप लाग्छ नि तपाईँहरूलाई, तपाईँहरूको संस्थालाई के भन्नुहुन्छ यसमा छोटकरीमा?
पहिलो कुरा त समाज कल्याणको भूमिका केही पनि हुँदैन, जिरो भूमिका यसमा, न जिल्ला सिलेक्सनमा। मैले त के भन्ने गरेको छु, अहिले म अस्ति वासिङटन डिसीमा पनि गएको थिएँ, डोनर्सहरूसँग बसेँ मैले, छोटोमा मैले भने अब त्यसमा हाम्रो न संलग्नता हुन्छ, न साइन हुन्छ, न हामीले त्यसमा प्रेसर गरिराखेको हुन्छ।
छोटकरीमा है, टाइम सिद्धिन लाग्यो।
तर कहिलेकाहीँ हाम्रो भनाइ के हो भने ह्युमन डेभलपमेन्ट इन्डेक्समा तल परेका जिल्लामा तपाईँहरू गइदिनुहोस्, हामीले यो भन्न पाउँछौँ। तपाईँहरूले चाहिँ नेसनल फ्रेमवर्क जुन राष्ट्रिय योजनाले आयोगले बनाएको लजिकल फ्रेमवर्क छ त्यसको सूचकहरू तपाईँको प्रोजेक्टमा राखेर त्यसको अल्टिमेट डेभलपमेन्ट त उहाँहरूले एग्री गर्नुभएको छ र त्यो बमोजिम जान्छ। तर त्यसको सुनिश्चितता गरेर रिपोर्टिङ गरेर त्यो, अनि हामीले एउटा कस्तो गर्छौँ भने पालिकाको सिफारिस बिना हामी एप्रुभलै दिँदैनौँ।
ए
नेपाल त्यसमा सरकारको टोटली इन्भल्भ, जुन चाहिँ संसदीय निर्देशन पनि छ, पालिका प्रदेश सरकारहरूको निर्देशन उहाँहरूको स्वीकृति बिना उहाँहरूले चाहिँ त्यो कुरालाई चाहिँ सहजीकरण सिफारिस नगरेर हामीले स्वीकृति दिँदैनौँ। त्यो स्पष्ट व्यवस्था छ। मैले त्यति
अन्तिममा छोटकरीमा चाहिँ बेला बेलामा समाज कल्याण परिषदभित्र देखिने विकृति विसङ्गतिको विषयमा हामीले कुराकानी गर्ने हो भने जस्तो सदस्य सचिव, कोषाध्यक्ष, विभागीय मन्त्रीहरू पनि अलिकति चाहिँ यसमा विवादमा पर्ने गरेको अथवा भ्रष्टाचारको मुद्दा नै दायर भएको कुराहरू पनि आइरहेको छ, भइरहेको पनि छ होइन। किन हुन्छ, के रहेछ र त्यहाँभित्र भ्रष्टाचारको भन्नासाथ त्यहाँ करप्सनको कुराहरू आउँछ।
यो
तपाईँ पनि एउटा ठुलो पदमा हुनुहुन्छ सदस्य सचिव होइन, यसलाई अलिकति क्लियर गरिदिनु न, किन त्यस्तो हुन्छ?
मैले यसमा मेरो अनुभव मलाई के लाग्यो भने मैले अब पहिलाको चाहिँ के भएको थियो मलाई त्यति थाहा छैन, किनभने म आउनुभन्दा अगाडिका कुराहरू सुन्ने कुराहरू कहिलेकाहीँ फ्याक्ट र फाइन्डिङ अलगै हुन्छ, फ्याक्ट बाहिर हल्ला एउटा हुन्छ। मेरो 3-3.5 वर्षको अनुभवमा मैले के महसुस गरेँ भने यो संस्था चाहिँ अभिभावकविहीन हुनु हुँदैन, मान्य मन्त्रीज्यू यसको अध्यक्ष, मान्य मन्त्रीज्यू चाहिन्छ। किनभने अभिभावक हाम्रो मैले आइरहेको छु, यो भ्रम पनि हुनसक्छ।
किन विवादमा भन्ने कुरामा जाउँ न, किन विवादमा आउँछ?
विवाद भने बाहिर एउटा चिज हुने, फ्याक्ट एकातिर हुने।
होइन, अदालतमा त मुद्दा नै दायर भएर कैयौँले अहिले झेलिरहनु भएको छ मुद्दा।
जस्तै छ धेरै परेको छ, चल्या छ। त्यसको लागि चाहिँ के छ भने यो चेन्ज हुने कि यो सरकार स्टेबल नहुँदाखेरिको समस्या हो यो। जस्तै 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 यसमा एउटा के छ भने समाज कल्याणबाट त एनजिओ आइएनजिओको सबै पैसा चलाउने हो, यो भ्रम।
होइन, त्यहाँ भ्रष्टाचार नभइकन, कुनै गल्ती नभइकन मुद्दा दायर त हुँदैन नि त।
समाज कल्याणले कुनै पनि एनजिओ 58,000 एनजिओ र 110वटा अहिले एक्जिस्टिङ आइएनजिओहरू छ, एक रुपियाँ पनि समाज कल्याणले चलाउँदैन। पहिला यो भ्रम हुन्छ। भ्रम भएर अब यो हाम्रो पोलिटिकल सिनारियो त यहाँलाई थाहै छ होइन, त्यो अपेक्षा एकदमै त्यसरी जाने, सिफारिसहरू गर्ने एकदमै अब यो कार्यकारीलाई कति गाह्रो हुन्छ, एकदमै प्रेसर झेलिराख्नुपर्ने हुन्छ। म त्यतातिर गएन, त्यो हाम्रो जिम्मेवारी नै हो, त्यसलाई डिल गर्नुपर्छ। तर त्यो अपेक्षाहरू र अनधिकृत अपेक्षाहरू आइदिन्छन्। हाम्रो सेटअपमा मैले त्यसलाई त्यति अप्ठ्यारो पनि मान्दिनँ मैले। तर फ्याक्ट के हो भने कुनै पनि आइएनजिओको पैसा समाज कल्याणले एक रुपियाँ पनि चलाउनु पाउँदैन, नियमले पनि मिल्दैन, उनीहरू दिँदा पनि दिँदैनन्। त्यो भ्रम हो। त्यो भ्रम हुँदाखेरि के हुन्छ भने कन्फ्लिक्ट हुन्छ र त्यो बारेमा नबुझ्दाखेरि कन्फ्लिक्ट हुन्छ। र यो सेक्टर बुझेको मान्छे भइदिएपछि त त्यो प्रश्नै उठ्दैन त्यहाँनिर।
हुन्छ, हाम्रो कार्यक्रमको समय सिद्धियो।
हजुर,
फेरि हामी कुनै दिन यो विषयमा अझ बढी कुरा गरौँला, टाइम भयो भने हामीसँग। यहाँ आइदिनु भयो, धेरै धेरै कुराहरू जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much. यहाँले पनि मलाई यो अवसर दिनुभएकोमा धेरै धन्यवाद छ। अब धेरै थुप्रै कुराहरू थिए, अब फेरि फेरि पनि यो आउने दिनहरूमा चाहिँ प्रश्न पार्दै जाने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस् दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ समाज कल्याण परिषदका सदस्य सचिव मनोज भट्टसँग।
धन्यवाद।
खास गरी समाज कल्याण परिषदले मन, वचन र कर्मको भावना अनुरूप कसरी काम गरिरहेको छ, मुलुकको सर्वाङ्गीण विकास, खास गरी अनाथ असहाय लगायतका विभिन्न सेक्टरमा महिला, बालबालिका, ज्येष्ठ नागरिक लगायतका इस्युमा चाहिँ उसले कसरी काम गरेको छ लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायतमा पनि आज्ञा चाहन्छु। नमस्कार।